नमस्कार। र आज विशेष यो कालो झन्डा लाउने एउटा कार्यक्रम लिएर हामी यहाँ उपस्थित छौँ। र यसको खास उद्देश्य के भने विगत 27 जुलाई 2024 को दिन हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले एउटा घोषणा गर्नुभएको थियो र जो कि भारत सरकारलाई दीर्घकालीन अवस्था जुन चाहिँ हाम्रो गोर्खाको अवस्था छ, यो अवस्थालाई सुदृढ गर्नको निम्ति यो एउटा बासभूमिको लागि चाहिँ जुन युद्ध गरेर आएको दीर्घकालीनको माग चाहिँ आजसम्म पुरा नगरेको खण्डमा, साथै हामीले जुन प्रकारले भारत सरकारलाई एउटा सरकार बनाउनका निम्ति भोट दिएर यो 20 वर्षको समय समाप्त हुँदा पनि हाम्रो कुनै एउटा गोर्खाको निम्ति नबोलेको खण्डमा एउटा रुष्ट भएर हाम्रो अध्यक्ष महोदयले एउटा निर्णय लिनुभएको छ। यो निर्णय कस्तो भन्दाखेरि सबैले आफ्नो पहाडको जति पनि नेताहरू छ सबैले झन्डालाई राखेर एकछिनको लागि राखेर हामी समूह एउटा गोर्खा जाति एउटा स्वाभिमानी गोर्खा भएर चाहिँ आउँ अनि हाम्रो मागलाई अगाडि बढाउँ भन्ने उहाँको एउटा उद्देश्य छ। र हाम्रो यहाँ जति पनि हामी भेला भएको छौँ र आजको जो कार्यक्रम छ यसले के सन्देश दिन चाहन्छौँ भने हामी पहाडको जतिजना नेतृत्व गर्नेहरू छन्, जति पनि पार्टीका नेतृत्व गर्नेहरू छन्, उहाँहरूलाई हामी यहाँबाट के सन्देश दिन चाहन्छौँ भने चाहिँ तपाईँहरूले पनि आफ्नो आफ्नो झन्डा केही छिनको लागि राखेर र यो जुन चाहिँ एउटा स्वाभिमानी गोर्खा भएर भारत सरकारलाई हाम्रो माग हामीले किन पाएनौँ र हामी एकदमै किन र सानी आमाको छोराको जस्तो हामीलाई व्यवहार गरेर हामीलाई एउटा तुच्छ तुल्याउनु हुँदैछ र हाम्रो माग किन चाहिँ दिनु सक्नु भएन अहिलेसम्म, 20 वर्षसम्म किन दिनु सक्नु भएन बिजेपी सरकारले भन्ने एउटा मागलाई अगाडि बढाउने एउटा उद्देश्य लिएर जो एउटा यो कार्यक्रम हुँदैछ, यो कार्यक्रममा सबै पहाडको सबैजना गोर्खाहरू र नेतृत्व गर्नेहरू एउटा स्वाभिमानी गोर्खाको रूपमा अघि आइदिने हामी एउटा अनुरोध गर्दै आज हामी यो मिरिक बजार बाइपासदेखि लिएर हामी कृष्णनगर अनि सौरेनीसम्म हामी यो कालो झन्डा लगाएर एउटा नाराज भारत सरकारदेखि हामी चाहिँ खुसी छैनौँ र जबसम्म हामीलाई माग दिँदैन तबसम्मको लागि हामी खुसी छैनौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी यो कार्यक्रम सुरु गरेको छौँ भन्दै यो सानो कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।